50 एमबिपिएस को इन्टरनेट जम्मा 650 रुपियाँमा, त्यो पनि नेपालमै। सिजी इन्टरनेटले चाहिँ नेपालमा राम्रो राम्रो प्याकेजहरू चाहिँ निकाल्न लागिरहेको छ, त्यो पनि सस्तो रुपियाँमा। यो 50 एमबिपिएस को इन्टरनेट चाहिँ रिसेन्टली सिजी नेटले निकालेको इन्टरनेट हो भने योभन्दा अगाडि चाहिँ 120 एमबिपिएस एट ओन्ली रुपिज 999मा चाहिँ निकालिएको थियो। यो भिडियोमा चाहिँ हामी 50 एमबिपिएस को बारेमा एकछिनकै डिस्कसन गर्छौँ भने त्यसपछि एमबिपिएस यो स्मल बी र क्यापिटल बी को बिचमा चाहिँ के फरक छ भन्ने कुरा पनि यसमा बुझ्छौँ र सिजी नेटको ड्रब्याक्सको बारेमा पनि एकछिन केही कुरा गर्छौँ, किनभने मैले अहिले अफिसमा चाहिँ त्यो सिजी नेटकै इन्टरनेट चलाइरहेको छु। सो यसको रिभ्यू पनि म फेरि लिएर आउनेवाला छु, फुल रिभ्यू, त्यसमा चाहिँ डिटेल इन्टरनेट स्पिडदेखि लिएर सबै कुराको एक्सप्लेनेसन चाहिँ म गर्छु भने यो भिडियोमा चाहिँ हामी यस्तै केही टपिकहरूको बारेमा मात्र कुरा गर्न जाँदैछौँ। यसमा तपाईँले फर्स्टमा देख्न सक्नुहुन्छ 50 एमबिपिएस को ओन्ली रुपिस 649 पर मन्थ। सो यसको हामी एकछिन हेर्न जाँदैछौँ। तल चाहिँ 50 एमबिपिएस र यो साइडमा चाहिँ 120 एमबिपिएस को छ, योभन्दा अगाडि निकालिएको प्याकेज हो यो चाहिँ। सो 50 एमबिपिएसमा चाहिँ तपाईँले 1 मन्थको 649, 3 मन्थ्सको यहाँ रेस्पेक्टिभली तपाईँले देख्न सक्नुहुन्छ 6 मन्थ र प्लस 12 मन्थ। 3 मन्थ्सको हेर्नुपर्दा चाहिँ अरू नर्मल आइएसपीमा चाहिँ तपाईँले 1 मन्थको प्याकेजमा यति तिर्नुहुन्छ भने यसमा चाहिँ 3 मन्थ्सको त्यो पनि 50 एमबिपिएसको प्याकेजमा चाहिँ ओन्ली रुपिस 1947 तिर्दै हुनुहुन्छ। सो यो चाहिँ भ्यालु फर मनी, यो इन्टरनेट चाहिँ एकदम भ्यालु फर मनी हुनेवाला छ हामी सबको लागि। 1 मन्थको हाल्दाखेरि चाहिँ तपाईँले सिङ्गल ब्यान्ड वा ड्युल ब्यान्ड, सिङ्गल ब्यान्ड भनेको चाहिँ 2.4G मात्र भएको हो भने ड्युल ब्यान्डमा चाहिँ 5G पनि यसमा इन्क्लुडेड हुन्छ। यसमा चाहिँ तपाईँले 25,000 र 35,000 तिर्न सक्नुहुन्छ भने 3 मन्थ्समा चाहिँ अलिकति केही डिस्काउन्ट, 6 मन्थमा अझै डिस्काउन्ट भने 12 मन्थ्समा चाहिँ तपाईँले सिङ्गल ब्यान्डको राउटर चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ। र तपाईँलाई ड्युल ब्यान्ड राउटर चाहिन्छ भने चाहिँ 2000 चाहिँ तपाईँले तिर्नुपर्ने हुन्छ भने 120 एमबिपिएस लिँदाखेरि चाहिँ तपाईँले यो सबै कुरा चाहिँ 12 मन्थ्समा फ्री पाउन सक्नुहुन्छ। र एउटा कुरा चाहिँ हामीले के याद गर्नुपर्छ भन्दाखेरि चाहिँ यो सबै प्राइस चाहिँ भ्याट नराखिएको प्राइस हो। सो यसमा भ्याट इन्क्लुड गर्दाखेरि चाहिँ 1 मन्थको तपाईँलाई अलमोस्ट अराउन्ड 735 रुपिस पर्छ भने 3 मन्थ्समा पनि त्यसरी 13% भ्याटहरू चाहिँ तपाईँले इन्क्लुड गर्नुपर्ने हुन्छ। सो अरू आइएसपीहरूसँग कम्पेयर गर्नु पर्दाखेरि चाहिँ जस्तै हामीसँग छ यहाँ वर्ल्डलिङ्क, जसमा चाहिँ हामीले यसको रेसिडेन्सियल प्याकेज हेर्नु पर्दाखेरि चाहिँ 40 एमबिपिएसमा तपाईँलाई पर मन्थमै 1850 रुपिस भनेको यो भ्याट नराखिकन, भ्याट राखिसकेपछि अलमोस्ट तपाईँले 2000को अराउन्डमा चाहिँ तपाईँले पाउनुहुन्छ भने यो इन्टरनेट। सो सिजी भन्दा त अलमोस्ट 3 टाइम्स नै डिफ्रेन्स परिसक्यो 1 मन्थको प्याकेजमै। हामीले अलमोस्ट 18,050 रुपिसमा चाहिँ सिजीको 3 मन्थको प्याकेज, त्यो पनि 50 एमबिपिएसको इन्टरनेट चाहिँ पाउन सक्छौँ। सो वर्ल्डलिङ्क भन्दा त यो अति नै सस्तो भयो। र त्यसपछि हामी अर्को आइएसपीतिर लाग्छौँ र अर्को चलेको आइएसपी भनेको चाहिँ भाइनेट। सो भाइनेटमा पनि हामीले हेर्नु पर्दाखेरि चाहिँ सो भाइनेटको पनि 40 वा 60 एमबिपिएसको रेन्जमा चाहिँ रहेछ, 50 चाहिँ छैन रहेछ। 60को हेर्नु पर्दा 2250 रुपिस छ, जुन चाहिँ एक्सपेन्सिभ नै पर्न गइसक्यो भने 40 एमबिपिएसको 1 मन्थको प्याकेज हेर्दाखेरि चाहिँ 1850, यो चाहिँ अलमोस्ट वर्ल्डलिङ्ककै प्राइसिङ भयो। र प्लस हामीले चाहिँ यसमा दुईवटा टिभी पाउन सक्छौँ भने वर्ल्डलिङ्कमा पनि I think दुईवटा टिभी, यस वर्ल्डलिङ्कमा पनि दुईवटा टिभी पाउन सक्छौँ भन्ने सिजीमा चाहिँ करेन्टली आइपिटिभीको चाहिँ केही पनि त्यस्तो कुरा आएको छैन भने अब सिजीले बिस्तारै त्यसलाई पनि इम्प्लिमेन्ट गर्छु भन्ने कुरा चाहिँ आइरहेको छ। र भाइनेट पछि हामी हेरौँ सुबिसुको प्याकेज हेरौँ है त। सो अहिले चाहिँ हामी सुबिसुको वेबसाइटमा छौँ। सुबिसुको प्याकेज हेर्नुपर्दा चाहिँ यसमा फर्स्ट प्याकेजै हामी हेरौँ है। फर्स्ट प्याकेजमा न्यू भयो 30 एमबिपिएस हामी 5G को राउटर लिएर गर्दाखेरि र 50 एमबिपिएस यसमा चाहिँ अभाइलेबल रहेछ। 50 एमबिपिएस हेर्दाखेरि चाहिँ सो यसको 1 मन्थको प्याकेज चाहिँ 1460 रुपिस रहेछ भने यो भाइनेट र वर्ल्डलिङ्क भन्दा त केही सस्तो पर्न गयो भने सिजीनेट भन्दा चाहिँ अलमोस्ट डबलै छ अहिले पनि है। र यो रिसेन्टली चाहिँ सिजीनेटको अभाइलेबल अलिकति बढ्दैछ। यहाँ तपाईँले चन्द्रगिरीहरू देख्न सक्नुहुन्छ म्यापमा होइन, थिमीसम्म पनि पुगिसकेको छ भने बुढानीलकण्ठ माथि माथि जस यो काठमाडौँको अराउन्डमा चाहिँ अलमोस्ट कभर हुन लाग्यो भने हट अफ काठमाडौँ न्यु रोडतिर, त्यो न्यु रोड एरियातिर चाहिँ अहिलेसम्म पनि पुगेको छैन। I guess अब धेरै ट्राफिकहरू त्यो एरियामा भएको कारणले चाहिँ अहिले रिसेन्टली सिजीले चाहिँ त्यहाँ हालिहाल्न नसकेको पनि हुनसक्छ। र इभन अब फ्युचरमा सिजीले 50 एमबिपिएस भन्दा नि कम एमबिपिएसहरू जस्तै 10, 20, 25 एमबिपिएसहरू लिएर आएर सस्तोमा एकदम सबैले अफोर्डेबल गर्ने प्राइसिङमा चाहिँ लिएर आउँछ होला। र तपाईँले जति पनि 50 एमबिपिएस, 120 एमबिपिएस जस्तै वर्ल्डलिङ्कको 30, 100 एमबिपिएस होइन, भाइनेटको पनि सबै सुबिसुहरूको पनि सबै जुन यो एमबिपिएस स्मल बी देखिराख्नु भएको छ नि, यो चाहिँ अलिकति मार्केटिङ स्ट्राटेजीतिर पनि हामीले हेर्न सक्छौँ। यो चाहिँ हाम्रो नेपालमा मात्र होइन, वर्ल्ड वाइड नै यसरी नै आइएसपीहरूले चाहिँ इन्टरनेट प्रोभाइड गरिरहेको हुन्छ।
यो चाहिँ बेसिकली के हुन्छ भन्दाखेरि एमबिपिएसमा चाहिँ फरक हुन्छ। यो जुन बी छ नि, बिचको बी, स्मल बी र क्यापिटल बी, एउटा बिट्स हो भने एउटा चाहिँ बाइट्स हो। एउटा म इक्जाम्पल दिन्छु है त। एउटा मान्छे तपाईँको अगाडि आएको छ, मसँग 10,000 पैसा छ भनेर चाहिँ उसले तपाईँलाई भन्दैछ। सो 10,000 पैसा भन्ने बित्तिकै अलिकति यसो सोच्दाखेरि त धेरै पैसा हो कि क्या, योसँग टन्नै पैसा बोकेर हिँड्छ क्या अहिले जस्तो लाग्छ नि होइन। तर के भनेको छ भन्दा त्यसले 10,000 पैसा which is equal to 100 rupees, 100 rupees छ भनेर भन्न खोजिरहेको छ, तर त्यसले बढाएर चाहिँ मसँग 10,000 पैसा छ भनेर भनेको छ। सो सेम एप्लाई टु हाम्रो इन्टरनेट सर्भिस प्रोभाइडरहरू। जुन पनि स्मल बी छ नि, यो क्यापिटल बीबाट के फरक हुन्छ भन्दा 8 bit equals to 1 byte हुन्छ। 100 पैसा बराबर 1 रुपियाँ भनेको जस्तै 8 bit equals to 1 byte हुन्छ। सो अब यो सबै चाहिँ बिटमा हो, एमबी, यो एमबिपिएसहरू सबै बिटमा हो है, यो सबै बिटमा हो। अब 50 एमबिपिएसको ओरिजिनल स्पिड चाहिँ के हुन्छ भन्दा 50 एमबी क्यापिटल बी हुन्छ, जसलाई चाहिँ हामीले डिभाइडेड बाई 8 गऱ्यो भने यसको एक्चुअल स्पिड आउँछ। 50 डिभाइडेड बाई 8 गर्दाखेरि चाहिँ 6.25 एमबीको स्पिड हो। र अब 120 डिभाइडेड बाई 8 गर्दाखेरि 15 एमबिपिएसको स्पिड हो। र अब करेन्ट सिचुएसनको बारेमा कुरा गरौँ है त। मैले पनि अफिसमा चाहिँ सिजीको 120 एमबिपिएसको नेट चाहिँ रिसेन्टली जोइन गरेको छु र म यसलाई टेस्टहरू पनि गरिरहेको छु। र मैले अहिले फेस गरिरहेको प्रब्लम भन्दा चाहिँ मेन्टेनेन्सको लागि धेरै टाइम दिइरहेको हुन्छ अहिले सिजी नेटले। अहिलेको टाइमलाई मात्र हो कि पछि पनि हो, I don't know होइन। तर बेला बेलामा नेटहरू चाहिँ गइरहेको हुन्छ, स्टेबल हुँदैन र कस्टमर सर्भिसलाई फोन गर्दाखेरि पनि फोन लाग्दैन। सो अहिले चाहिँ म यसको बारेमा डिटेल केही पनि भन्न सक्दिनँ, किनभने मैले अहिले यसको टेस्ट गरिरहेको छु र चाँडै नै यसको रिभ्यू पनि म निकाल्नेछु, फुल डिटेल रिभ्यू। सो ओभरअलमा चाहिँ प्राइस रेसियो कम्पेयर गर्नुपर्दा चाहिँ CG is one of the best ISP, internet service provider in Nepal अहिलेको टाइममा। नेपालभरि पुगिसकेको छैन, तर पनि अब नेपालभरि पुग्दाखेरि पनि अझ राम्रो राम्रो प्लानहरू चाहिँ सिजीले निकाल्ने छ होला। सो तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ तल सब्सक्राइब गरिदिइहाल्नु, किनभने म सिजीको फुल डिटेल रिभ्यू चाहिँ अब सबै टेस्ट गरेर लिएर आउनेवाला छु। यो भिडियोलाई लाइक अनि साइडमा रहेको नोटिफिकेसन आइकन पनि प्रेस गर्न चाहिँ नबिर्सिनु होला। So until next time, stay tuned.